यो सुपारीको सबैभन्दा पहिलो हेर्ने भनेको तपाईँको यो यसको चाहिँ यो डाँठ छ नि, यो कत्रो छ त तपाईँको?
हजुर। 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 अँ।
हेर्नुहोस् त, यो बुढियौँला भन्दा ठुलो छ नि, होइन?
अँ। हजुर हजुर हजुर।
तपाईँले मार्केटमा किन्ने सुपारीको यो गोलाइ छ नि, कत्रो छ?
हजुर। हजुर।
सबैभन्दा पहिला कुनै पनि किसानले यो हेर्ने हो पहिला।
ए, मेन चाहिँ त्यो हेर्नु पऱ्यो नि सर।
कति मोटो छ यो, एक नम्बर क्राइटेरिया यो।
हजुर। हजुर।
दोस्रो क्राइटेरिया भनेको त्यो सुपारीमा कतिवटा पत्ता छ, 1 2 3 सुकेको सहित, 4।
हजुर। हजुर।
व्यावसायिक हुनको लागि सम्भावना सुपारीमा एकदमै धेरै छ।
हजुर।
तपाईँ कुन लेभलको व्यवसाय हुने भनेको तपाईँमा डिपेन्ड हुन्छ, तपाईँको सोचमा, तपाईँको आफ्नो रिसर्चमा।
अवश्य सर।
यो फर्स्ट नर्सरी हो।
हजुर।
फर्स्ट नर्सरी भनेको यो सुपारीको दाना रोपेको यो होइन, वैशाख जेठमा अस्ति रोपेको हो, उतापट्टिको अलिक अगाडि रोपेको, यो अब यसरी उम्रिरहेको छ।
हजुर। हजुर। ओहो, लगभग कति जति रोप्नु भएको छ सर यहाँ?
यहाँ हाम्रो दुई तिन ठाउँ छ यहाँ।
हजुर।
फर्स्ट नर्सरी, सेकेन्ड नर्सरी छ, थर्ड नर्सरी छ।
हजुर।
गर्दाखेरि लगभग 4-5 हजार बिरुवाहरू होला।
ओके।
त्यो उतापट्टिको सुपारी जुन थियो नि, त्यो चाहिँ त्यहाँ 100 दिन त्यहाँ राखेर त्यहाँदेखि हामीले यसरी सार्ने हो सुपारी।
हजुर। हजुर। हजुर, 100 दिन जति राखेर।
100 दिन फर्स्ट नर्सरीमा बस्छ, अनि 100 दिन पछाडि चाहिँ त्यो सुपारीलाई चाहिँ हामीले यसरी लगभग 1 फुट 1.5 फुट 1 फुट 1.5 फुटको फरकमा चाहिँ यसरी राख्ने हो होइन।
हजुर। हजुर। हजुर।
यतापट्टिबाट फोकस गर्नु पनि छ नि त।
हजुर।
यो छ।
अनि सर, यो सुपारी तपाईँको यसरी राख्दाखेरि सेल गर्दाखेरि चाहिँ कसरी गोटा सेल गर्नुहुन्छ तपाईँहरूले होइन?
यो चाहिँ कस्तो हुन्छ भने हामी 1 वर्षभन्दा माथिको बिरुवा मात्रै बेच्छौँ।
हजुर। एक वर्षभन्दा माथि।
1 वर्ष जस्तो अब पोहोर वैशाखमा रोप्यो, अहिले कति आयो भन्दा साउन आयो होइन, भनेपछि यो बिरुवा चाहिँ कतिको भयो भन्दा 15-16 महिनाको भयो होइन।
हजुर। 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 हजुर।
सुपारीको बिरुवा चाहिँ विज्ञहरूको राय अनुसार चाहिँ 16 महिनाभन्दा माथिको बिरुवा चाहिँ रोप्न लायक, 16 महिनादेखि 24 महिनासम्मको बिरुवा चाहिँ एकदम उपयुक्त मानिन्छ कि।
हजुर। हजुर। 16 महिनाभन्दा अगाडि। हजुर। हजुर।
अब यो बिरुवा चाहिँ 15-16 महिनाको भयो, यो रोप्नको लागि एकदमै ठिक छ।
हजुर। सर, यो सुपारी छ नि, हामीले चाहिँ रोप्नु पर्दा चाहिँ कस्तो कस्तो ठाउँमा रोप्ने त्यो चाहिँ अलिकति खुलाइदिनुहोस् न।
ठिक छ। यो कस्तो ठाउँमा रोप्ने भन्दा पनि सुपारीको बिरुवाको बारेमा अलिकति म बताउँछु ल।
हजुर हजुर हजुर।
जस्तो
हजुर।
अहिले मान्छेहरूले के खोजिरहेछन् नर्सरीमा भन्दा, मान्छेहरूले चाहिँ ए बिरुवा त मलाई यत्रो चाहियो भनेर छ नि।
हजुर। अँ अँ अँ।
त्यसो गर्दाखेरि के छ भने हाइट भनेको सुपारीको तेस्रो चौथो क्राइटेरिया मात्रै हो।
हजुर। हजुर।
पहिलो क्राइटेरिया के हो भन्दा यो सुपारीको सबैभन्दा पहिलो हेर्ने भनेको तपाईँको यो यसको चाहिँ यो डाँठ छ नि, यो कत्रो छ त तपाईँको?
हजुर। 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 अँ।
हेर्नुहोस् त, यो बुढियौँला भन्दा ठुलो छ नि होइन।
अँ। हजुर हजुर हजुर।
तपाईँले मार्केटमा किन्ने सुपारीको यो गोलाइ छ नि, कत्रो छ?
हजुर। हजुर।
सबैभन्दा पहिला कुनै पनि किसानले यो हेर्ने हो पहिला।
ए, मेन चाहिँ त्यो हेर्नु पऱ्यो नि सर।
कति मोटो छ यो, एक नम्बर क्राइटेरिया यो।
हजुर। हजुर।
दोस्रो क्राइटेरिया भनेको त्यो सुपारीमा कतिवटा पत्ता छ, 1 2 3 सुकेको सहित, 4 5 6, 6 पत्ता छ है।
हजुर। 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 हजुर।
6 पत्ता छ भनेपछि नि सुपारीको दोस्रो क्राइटेरिया भनेको त्यो सुपारीमा कतिवटा, त्यो बिरुवामा कतिवटा पत्ता छ, पत्ता हेर्नु, 6 पत्ता छ, 4 पत्ताभन्दा माथिको बिरुवा रोप्न उपयुक्त, 5 देखि 7 पत्ता एकदमै राम्रो, सुकेको सहित भन्दैछु म, सुकेको सहित।
हजुर। अह। हजुर। हजुर। सुकेको सहित काउन्ट गर्नु पर्यो।
त्यस पछाडि त्यो बिरुवा मध्यम हाइटको राम्रो, जस्तो यो हाइट छ नि, ठिक छ।
हजुर। हजुर, मध्यम हाइट। हजुर।
अब यो हाइट भएको बिरुवालाई तपाईँले यत्रोभन्दा ठुलो पार्नु भएन यो बिरुवालाई होइन, भनेको 2 वर्षभित्रमा यो बिरुवा रोपिसक्नु पर्यो।
हजुर। यो बिरुवालाई। ओहो। हजुर।
तर अब मार्केटमा के छ, मान्छेले के हेरिरहेको छ भन्दा 2टा अथवा 3वटा पात हुन्छ होइन, अब बिरुवा हुन्छ यत्रो होइन।
हजुर। हजुर। हजुर, अवश्य सर। हजुर।
हाम्रो नर्सरीहरूमा गयो भने नर्सरीवाला के भन्छ, यो इन्डियाबाट आउने बिरुवा चाहिँ माथिबाट बढ्छ अरे क्या सर, किसानहरूको बिरुवा तलबाट बढ्छ।
अँ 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 अँ।
यो बिरुवाको डन्ठी त्यत्रो भइसकेपछि यसको क्षमता त त्यहाँ छ नि।
हजुर। अवश्य।
अनि त्यस पछाडि चाहिँ त्यस तपाईँ हाइट हेर्नुहोस् होइन।
हजुर।
र यो कुरा चाहिँ यो विज्ञहरूमा छ, तपाईँहरूलाई पुस्तक देखाइन सक्छु, त्यो पुस्तकमा त्यो क्राइटेरिया छ।
विज्ञहरूमा छ। हजुर। भनेपछि तपाईँले समुद्र तपाईँले अध्ययन गर्नुभएको छ यो सुपारीको रूपमा उसमा सर, यसमा चाहिँ सर ट्रिटमेन्ट यताउता यो कसरी गर्दाखेरि चाहिँ भन्ने ट्रिटमेन्टहरू पनि छ?
सुपारीको मैले तपाईँलाई सुपारीको बिरुवाको बारेमा मात्रै भने, र यसको चाहिँ फेरि भेराइटीको बेग्लै पाटो छ।
हजुर। हजुर।
16-18 जातको बिरुवाहरू चाहिँ हुन्छ यो सुपारीको जात चाहिँ।
हजुर। हजुर।
त्यसमध्ये अब नेपालमा चाहिँ अब मान्छेहरूले के भन्छ आसामी जातको भन्छ, यो के अरे आसामी भन्ने चाहिँ विज्ञहरूको चाहिँ त्यो भेराइटी नै हुन्न कि आसामी भन्ने चाहिँ अरू नै हुन्छ।
हजुर। सर भित्र जाउँ कि अलिकति छ? हजुर। हजुर।
तपाईँले सुपारीको बिरुवाको बारेमा भने, अब सुपारी बिरुवालाई निकालेर रोप्नु पर्यो।
हजुर। हजुर। हजुर।
रोप्नुभन्दा अगाडि म तपाईँलाई अलिकति सुपारीको अन्य कुरा भन्छु ल।
हजुर।
जस्तो अब हाम्रो नेपालमा चाहिँ पूर्वी भागमा जस्तो कि अब झापा, मोरङ, सुनसरी यो एरियामा चाहिँ विज्ञहरूले चाहिँ सुपारी नेपालमा चाहिँ इन्डियाको चाहिँ आसाममा होइन, गुवाहाटी भयो, इभन वेस्ट बङ्गाल, सिलगढी एरियामा हुने खालको चाहिँ जात र त्यहाँको हावापानीसँग मिल्ने भएकोले झापा, मोरङ, सुनसरीमा चाहिँ राम्रो हुन्छ भन्ने विज्ञहरूको राय छ होइन।
हजुर। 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 हजुर।
र त्यस अन्तर्गत चाहिँ अब अहिलेको भनेको चाहिँ तपाईँले महेन्द्र हाइवेलाई एउटा क्राइटेरिया मान्नुभयो भने त्योभन्दा तलबढीको एरिया भनेको 170 मिटरभन्दा लो ल्यान्ड हो होइन।
हजुर। हजुर, 170। हजुर।
हाम्रो 58 मिटरदेखि 170 मिटरको एरियामा पर्छ जुन ठाउँमा अहिले हामी छौँ।
हजुर।
भनेपछि यो 170 मिटरको एरियामा त्यो चाहिँ वार्षिक रूपमा तपाईँले चाहिँ तापक्रम कति हुन्छ भनेर विचार गर्नुभयो भने 25 डिग्री प्लसको हाराहारीमा छ।
हजुर। हजुर। 25 डिग्री एभरेज।
25 डिग्री एभरेजको कुरा हाम्रो हाइवेभन्दा माथि 200 मिटरभन्दा माथि र 400-500 मिटरसम्म भन्नुको मतलब तपाईँको जयपुर भयो, तपाईँको बुद्ध शान्ति भयो, बाहुनडाँगी एरिया 22 डिग्रीको एभरेजमा छ।
हजुर। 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 हजुर।
त्यो तापक्रम चाहिँ सुपारीको लागि एकदमै आइडियल, एकदमै आइडियल।
त्यो एरियामा।
मैले के भन्न खोज्दैछु भन्दाखेरि तपाईँले हाइवेभन्दा साउथमा सुपारी लाउँदै हुनुहुन्छ नि, तपाईँले ओभर एम्बिसियस हुनुहुँदैन।
हजुर। हजुर। ओ हजुर।
किनभने तपाईँको तापक्रम सोचेभन्दा अलिक बेसी हुन्छ।
ओ
त्यसको अर्थ के भने तपाईँले सोचेभन्दा सुपारी अलिक कम फल्छ, पक्का भयो, एकदम पक्का।
हजुर। हजुर।
त्यस कारणले गर्दा म मान्छेलाई सुपारी दिँदाखेरि के भन्छु भन्दाखेरि तपाईँले सुपारी लानुहोस्, तपाईँले त्यो बाहुन सुपारी नबस्नुहोस् है, प्र्याक्टिकल हुनु पऱ्यो, साइन्टिफिक हुनु पऱ्यो।
हजुर। हजुर। हजुर, अवश्य।
सुपारीलाई चाहिँ हामीले के सोच्यौँ भन्दाखेरि दुई पटक सारे पछाडि सुपारी क्वालिटी आइहाल्छ भन्ने थियो नि, होइन।
आया।
यसको माटो यसको दोस्रो अथवा तेस्रो पक्ष हो।
हजुर।
माटो पहिलो के हो भने हावापानी होइन। 22 डिग्रीदेखि 25 डिग्रीको हाराहारीमा तपाईँले सुपारी रोप्नुभयो भने त्यो एकदमै आइडल भयो तपाईँको।
हजुर।
माटो त्यस पछाडि आउँछ, पानी जम्नु भएन, त्यो कुराहरू भयो। त्यो चाहिँ वातावरण र सुपारीको बिरुवाहरू रोप्ने क्राइटेरिया होइन। अब तपाईँले सुपारी त लगेर तुरन्त रोप्नु पर्यो होइन।
हजुर।
सुपारी रोप्नको लागि चाहिँ अब तपाईँले खाल्डा खन्नु पर्ने हुन्छ होइन।
हजुर।
खाल्डा खन्ने भनेको चाहिँ तपाईँले सुपारीको 1x2 को खाल्डा खन्ने भन्ने हुन्छ। मतलब मैले तपाईँलाई के को उदाहरण दिएँ भन्दा सुपारी भनेको छायादार रूपमा लाग्ने बिरुवा हो होइन, प्रमाण यही हो तपाईँको।
हजुर। हजुर। हजुर।
अनि अब छाया त्यसको अर्थ के भने तपाईँले सुपारीलाई चाहिँ 30 डिग्रीको होइन एङ्गलिङमा चाहिँ रोप्नुपर्छ, लाइन बाई लाइन भएर।
हजुर। 30 डिग्रीको।
30 डिग्रीको भनेको मतलब यस्तो सिधा रोप्ने होइन, तपाईँ अलिकति छड्के बनाएर रोप्नुभयो भने यताको सुपारीको छाया यहाँ पर्छ र सुरुको सुपारीको लाइनमा चाहिँ पूर्व र दक्षिणतिर चाहिँ तपाईँले रुखहरू अथवा 20 वर्ष 30 वर्ष हुने रुखहरू लाउनुभयो भने त्यसको छाया सुपारीमा पऱ्यो भनेपछि त्यो सुपारी बिरामी भएन।
हजुर। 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 ओहो,
प्रमाण त त्यही छ, कुनै पनि सुपारी बिरामी छैन।
भनेपछि उताबाट चाहिँ घाम डाइरेक्ट घाम पर्नु भएन।
हो, तपाईँको पूर्व र दक्षिणतिर चाहिँ तपाईँले छाया दिने रुखहरू राख्नु पर्यो।
हजुर। अब राख्यो भने चाहिँ बिरामी भएन।
प्रमाणै छ बाबा भनेको, तपाईँसँग प्रुफ छ त्यहाँ।
ओहो है, साँच्ची कस्तो राम्रो छ।
तपाईँ त्यो बाटामा गएर हेर्नु, त्यहाँ ठुलो ठुलो घाम लाग्छ, त्यो सुपारी बिरामी छ। मैले यसको अब तपाईँले के गर्न सक्नुहुन्छ भने सुपारी खबटा छ नि, खबटा बाँधिदिने हो क्या।
ओहो। हजुर। हजुर।
मैले त्यसमा खबटा बाँधेको थिएँ, त्यसपालि अलिकति दाना लागिरहेको छ त्यहाँनिर।
ए हजुर। ए सर, भनेपछि त्यो चोटमा चाहिँ घाम लाग्यो नै त्यो सक्यो।
युभी भन्छ नि, परावैज्ञानिक किरणले सुपारीलाई रोगी बनाउँछ।
हजुर। हजुर। ओहो।
प्रमाण मैले त दुई तिनपल्ट दिइसकेँ, त्यही हो सर।
अवश्य अवश्य। ए हजुर।
सुपारी रोप्नु भयो नि, तपाईँले सुपारीको बारेमा खाल्डाको बारेमा थाहा पाउनुभयो, सुपारीको लाइनिङको बारेमा थाहा पाउनुभयो, डिस्टेन्सको बारेमा थाहा पाउनुभयो, एङ्गलिङको बारेमा थाहा पाउनुभयो, अनि त्यसको छेउछेउमा लाउने रुखहरूको बारेमा हामीले चाहिँ एभोकाडोहरू लगाएको छौँ।
हजुर। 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 हजुर।
छेउछेउमा एभोकाडो लगाइदिइरहेको छौँ। त्यहाँ बिरुवाहरू हामी आफै बनाउँछौँ एभोकाडोको घरमा के
हजुर। हजुर। अनि सर, यो तपाईँले 9 फिट समथिङ के भन्नुभएको जस्तो लाग्यो, यसमा चाहिँ अलिक बाक्लो देख्यो नि त सर यसमा।
या यो बिरुवा 22 वर्ष अगाडि रोपेको हो भनेपछि यो मेरो बाको बिरुवा हो।
हजुर। ए बाजी पालाको, बा पालाको।
बाजे होइन, बा, मेरो बाको पालाको बिरुवा हो। बाको पालाको बिरुवा तपाईँले आजको दिनमा आएर 9 फिट भन्नु मिल्दैन नि त।
ओहो।
यो 9 फिट थाहा पाएको मैले 5 वर्ष भयो होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ अहिले हाम्रो मदर प्लान्ट हो होइन।
हजुर। हजुर।
यसबाट बिरुवाहरू हामी निकाल्छौँ।
यत्रो पुरानो सुपारी यहाँ स्टिल।
होइन, 22 वर्षको बिरुवालाई तपाईँले यत्रो पुरानो भन्न मिल्दैन।
होइन सर, यो म त सुपारी देख्छु, हाम्रो सुपारी को हुन्छ नि, तर 5-7 वर्षमा 10 वर्षमा मरिरहेको देख्छु होइन, रहेको देख्छु, त्यो सायद त्यो नलेज नभएर थाहा नभएर होला होइन।
सुपारीका धेरै रोगहरू छन्, त्यसको पाटो बेग्लै छ।
हजुर।
तर सुपारी तपाईँले 50 वर्ष
मेनली सर यो सुपारीको चाहिँ कति टाइमसम्म चाहिँ अब अहिले चाहिँ सस्टेन हुनसक्छ यो सुपारी चाहिँ?
बाँच्ने भन्ने, यति नै बाँच्ने भन्ने चाहिँ छैन।
बाँच्ने यसको टाइम एक्सपेक्ट।
तर यसको व्यावसायिक हिसाबले चाहिँ कति वर्षसम्म उत्पादन दिने भन्दा चाहिँ विज्ञहरूले के भन्नुहुन्छ भने यसले 50 देखि 60 वर्षसम्म राम्रोसँग स्याहार गर्नु भने उत्पादन दिन्छ, त्यस पछाडि यसलाई फेरि अरू लाउनुपर्छ भन्ने राय छ।
हजुर। हजुर।
त्यसो गर्दाखेरि त्यो चाहिँ राम्रो होइन, त्यो गर्दा चाहिँ राम्रो छ सुपारीको बारेमा।
हजुर।
अनि सुपारी तपाईँले रोप्नुभयो, सुपारी रोपे पछाडि चाहिँ अब तपाईँले वर्षमा दुईचोटि मलहरू दिनुपर्ने हुन्छ होइन।
हजुर। हजुर। हजुर।
तपाईँले असोज महिनामा भयो, एकपल्ट असोज कार्तिकमा अनि एकपल्ट वैशाख जेठमा दिने गर्नुपर्छ।
हजुर। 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 हजुर।
अब पानी भनेको त आवश्यकता अनुसार दिइरहन सकिन्छ।
हजुर।
अब यसलाई फेरि अब मलहरू दिँदाखेरि पनि अब धेरै केमिकलहरू दिने भनिँदैन।
हजुर।
तपाईँसँग गोबर मल छ घरको भने राम्रोसँग गोबर मल चाहिँ 1.5 फिटको डिस्टेन्स पारेर सर्कल वरिपरि गरेर गोबर मल लगाएर त्यसमा थोरै जिङ्कहरू होइन, अनि थोरै सल्फर राखेर अलिअलि युरिया अलिअलि डिएपी थोरै मात्रामा गरिदिनु भयो भने चाहिँ त्यो एकदमै उत्तम।
हजुर। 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 हजुर।
यो भयो नि यस्तो। अब त्यसो गर्दा त यसै पनि हुन्छ भन्ने मान्छेको छ होइन, तर मेरो कुरा चाहिँ एकदम सिम्पल छ कि तपाईँ व्यवसाय गर्दै हुन्छ भने तपाईँले त्यो काम गर्नुपर्छ।
हजुर। हजुर।
मेरो चाहिँ कुरा त्यो होइन, रोपेर छोडिदिने।
हजुर। हजुर।
हाम्रो चाहिँ अब कस्तो छ भने धान गर्न सकिएन, सुपारी रोपेर छोडिदिने। तपाईँले आम कृषकको यो खालको चाहिँ मानसिकता पाउनुहुन्छ कि सुपारी रोप्दै केही गर्नु परेन होइन, त्यस कारण तपाईँले त्यसको उपज पनि त्यस्तै पाउनुहुन्छ।
हजुर। हजुर।
तपाईँ कृषक हुने हो, तपाईँ कृषिमा व्यवसाय गर्ने हो भने तपाईँले कुरा थाहा पाउनु पऱ्यो, त्यसलाई प्रयोग गर्नु पऱ्यो।
हजुर। हजुर।
मेरो त कुरा त्यो।
अनि सर यो सुपारी चाहिँ मेनली चाहिँ अब कस्तो गर्दाखेरि चाहिँ अलिकति त्यहाँबाट चाहिँ धेरै इन्कम लिन सकिन्छ होला यसलाई चाहिँ, यो क्वेसन गरेँ मैले तपाईँलाई।
सुपारीबाट अहिले मैले भनेको कुराहरूको आधारमा तपाईँले एकदमै व्यावसायिक रूपमा उत्पादन लिन सक्नुहुन्छ।
हुन्छ हुन्छ। हजुर।
अब यो सुपारीको बारेमा तपाईँलाई चाहिँ अलिकति यसको एक्सटेन्डेड कुरा गर्ने हो भने
हजुर।
सुपारी जब 5 वर्षको हुन्छ, अराउन्ड भनौँ न, 5 वर्ष 6 वर्षको सुपारी भइसके पछाडि सुपारीको रुखको जुन बोट छ नि, त्यो बोटबाट चाहिँ 1.5 फुटदेखि 2 फुटको डिस्टेन्समा तपाईँले मरिच रोप्नु होइन।
हजुर। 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 हजुर।
भन्नुको मतलब सुपारीको बिउ दानाले त तपाईँलाई के अरे दिइहाल्छ।
हजुर।
तपाईँले चाहिँ मोर व्यवसायिक अथवा मोर पैसा कसरी कमाउने कुरा गरिरहनु भएको छ नि, त्यो गर्दाखेरि चाहिँ तपाईँले 2 फुट डिस्टेन्समा गर्नुभयो भने यसको जराहरूको इफेक्ट त्यता पनि परेन अनि यसको मल पनि खाइँदैन त्यहाँनिर।
हजुर। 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 हजुर।
त्यो गरिसके पछाडि चाहिँ अब मरिच बिस्तारै आउँदै गर्छ।
हजुर।
मरिच सुपारी तपाईँले 5 वर्षमा लाउनु भयो भने 8 वर्षको हुन्छ, मरिचले 3 वर्षदेखि तपाईँलाई उत्पादन दिन्छ होइन।
हजुर। हजुर। हजुर।
अब अनि मरिचबाट पनि तपाईँको अर्को तरिकाले इन्कम आयो होइन।
हजुर। हजुर।
तपाईँको बजारमा अब अगाडि राम्रो दाम थियो मरिचको, अहिले पनि तपाईँको होलसेल प्राइसहरू 500 रुपियाँमा चाहिँ तपाईँले चाहिँ कुनै पनि हालतमा बिक्री हुन्छ।
हजुर।
अब त्यसको पनि कस्तो छ भने
हजुर।
कहाँ मरिच लाउनुहुन्छ नि, मरिच लाउनु हुँदैन, मरिचले चाहिँ यसको सबै खाएर साफ गरिहाल्छ नि भन्ने छ नि।
हजुर।
अब मैले त्यसमा लगाएको छुइनँ नि, तर मैले बिरुवा त यता गएर हेऱ्यो भने मेरो त्यहाँ मरिचको त्यो पानसँगै मरिचको बिरुवा बनिरहेको छ त्यहाँनिर।
हजुर।
तपाईँले अहिले गएर हेर्न सक्नुहुन्छ, मरिचको बिरुवा तपाईँले देख्नु।
ए त्यहाँनिर। हजुर हजुर। हजुर।
भन्नु हामीले 500 बिरुवा रोपेको छौँ, यसपालि 1000-1200 बिरुवा रोप्छौँ।
हजुर।
वर्षको 500-700 बिरुवाहरू हामी हरेक वर्ष लगाइरहेको हुन्छौँ।
ए
भन्नु मतलब हामीले मरिचको बिरुवाहरू बनाइरहेको छौँ अहिले। भन्नु त्यो बिरुवा 4-5 वर्षको हुन्छ नि, त्यहाँ मरिच लगाइदिने।
त्यहाँनिर। हजुर। हजुर।
अब त्यो लाउँदाखेरि चाहिँ नराम्रो हुन्छ भन्ने आम कृषकहरूको एकदमै छ।
हजुर।
त्यसले बिरुवा बिगार्छ, यसको थाम बिगार्छ, सुपारीको थाम बिगार्छ भन्ने छ नि।
हजुर। हजुर।
अब विज्ञहरूले चाहिँ सब प्रमाण दिनुभएको छ होइन, एक्जाम्पल फोटाहरू सबै छ।
हजुर। हजुर। हजुर।
त्यसमा के देखिन्छ भने तपाईँले जहाँनिर मरिच लाउनुभयो नि उयो रोग लागेन तपाईँलाई।
हजुर। ए त्यो जुन खाल्डो
सुपारी खोडे हुने, सुपारी खोल्टो पर्ने छ नि, त्यो युभीको समस्या भने किन त्यसले आफैमा सेट दियो नि त्यसलाई होइन।
हजुर। हजुर।
अनि अब के छ भने मरिचको पातहरू खस्छ नि, मरिचको पातहरू खसेर त्यहीँ तलपट्टि आउँछ नि, तपाईँको अर्ग्यानिक मल पनि बन्नु फेरि होइन।
हजुर। हजुर। हो अवश्य अवश्य।
र त्यसले चाहिँ 30 देखि 40% मलहरू दिएको उदाहरण पनि छ।
हजुर।
मरिचको पत्ता अथवा यसको पत्ताहरू आफै खसेर निस्केको ठाउँबाट चाहिँ त्यो त अर्ग्यानिक मल बन्छ।
हजुर। हजुर।
त्यसलाई त्यसरी व्यवस्थापन गर्न सकियो भने एकदमै दोहोरो पनि हुन्छ।
हजुर।
अनि यो बहुतले खेती पनि गर्न सकिन्छ, यसको तलपट्टि अरू खेतीहरू पनि गर्न सकिन्छ। यसको धेरै पाटोहरू छन् सुपारीको। अहिले चाहिँ मैले तपाईँलाई मरिचको चाहिँ भने।
एकदमै सर यो सुपारी खेती एकदमै व्यक्तिहरूको लागि चाहिँ यो एकदमै राम्रो प्लस पोइन्ट प्लस एडभान्सै भनौँ न होइन, तपाईँको तर्फबाट चाहिँ कुरा गरियो। अझै सर सुपारीको उसमा चाहिँ केही नलेज दिन सकिन्छ कि खेती गर्नेहरूलाई?
सुपारीहरूको बारेमा यदि तपाईँले म सुपारी नै व्यवसाय गर्छु भनेर सोच्नु भएको छ र तपाईँ प्यासनेटली लाग्नुहुन्छ नि,
हजुर,
तपाईँले सुपारी 10 वर्ष पछाडि के गर्नुहुन्छ?
हजुर,
साइकलमा कुदाएर आउँछ नि मान्छे, यहाँनिर तपाईँको कटिङदेखि हरेक दिन साइकलमा होइन व्यापारी आउँछ, सुपारी दे सुपारी दे सुपारी, कहिलेसम्म?
हजुर, हजुर,
वैशाखसम्म आउँछ सर। अनि आम किसानहरू के छ भने अरे बाबा दिनको एउटा व्यापारी आउँछ, दिएन 50 रुपियाँ केजी, होइन, तपाईँको 50 रुपियाँ केजी नै धानको भन्दा 2-3 गुणा बेसी त यसै दिइरहेछ, दुःख पनि परेन, सुपारी हेरे मात्रै भयो।
हजुर, हजुर,
अब त्यो पनि एक किसिमको व्यवसायिक हो, तर तपाईँ त्योभन्दा पनि एक स्टेप माथि उठेर सुपारीमा भ्यालु एडेड बिजनेस गर्नुहुन्छ नि, भ्यालु एडेड बिजनेस गर्ने हो भने चाहिँ तपाईँले अबको 10 वर्ष पछाडि सुपारीलाई कसरी उत्पादन कुन रूपमा मार्केटमा लाने तपाईँले त्यो स्टडी गर्नु पर्यो, होइन?
हजुर, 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 हजुर,
आज गर्नुभयो भने तपाईँको लागि बिस्तारै मार्केट खोज्दै जानुहुन्छ, व्यापारी भेट्दै जानुहुन्छ, सुपारीको के के प्रयोग छ, सुपारी तपाईँले उमालेको जुन पानी छ नि, त्यो पानीको पनि प्रयोग छ सर।
हजुर, हजुर,
त्यो जुन कलर आउँछ, त्यो सुपारीको सानो कलिलो दानादेखि सुपारी एकदमै रातो भएर पाकेको छ नि, त्यो पाकेको स्टेजसम्मको बेग्ला बेग्लै प्रयोग छ सुपारी।
हजुर, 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 ओहो, भेराइटिज
व्यवसाय त्यति छ भनेको त्यति व्यावसायिक सम्भावना छ।
हजुर,
त्यसको बारेमा तपाईँले कुन स्टेपमा क्यास गर्ने, सुपारीको कलिलोमा गर्ने कि होइन हरियोमा गर्ने हो कि, यहाँ भइरहेछ सर त्यो काम।
हजुर, ए हजुर, यहाँनिर
बुझ्नुभएन? हाम्रो किसानबाट 50 रुपियाँमा सुपारी लगेर मान्छेले एक स्टेप प्रोसेसिङ गर्ने, अर्को त्यो स्टेपभन्दा अर्को स्टेप प्रोसेसिङ गर्ने, अथवा सुपारी के अरे त्यसलाई काटेर चाहिँ व्यवसाय गरेर मार्केटमा ल्याउनुहुन्छ नि, तपाईँको 400-500 रुपियाँदेखि 1500 रुपियाँसम्म केजीमा त्यही सुपारी मार्केटमा छ र तपाईँले त्यही सुपारी किनेर खानुहुन्छ, कोही सुपारी, होइन?
हजुर, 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 ओहो, हजुर,
भन्नु मतलब तपाईँले यदि सुपारीको व्यावसायिकताबाट भ्यालु एडेड लेभलमा जाने हो भने चाहिँ तपाईँले त्यो लेभलमा पनि रिसर्च गर्नु पर्यो, होइन?
हजुर,
होइन भने सुपारी आउँछ नि व्यापारी लाग्ने खान्छ। भनेपछि अब तपाईँले आफ्नो सोचाइमा भर पर्ने कुरा हो यो चाहिँ, होइन? किनभने नेपालमा त्यो काम सुरु भएको छ, र इन्डियामा चाहिँ व्यापक मात्रामा व्यवसाय छ यसको।
हजुर, हजुर, हजुर,
मैले जुन भने नि त्यो सबै लेभलमा इन्डियामा यो काम छ, भनेपछि नेपालमा सम्भव छ, तर अब गर्ने नगर्ने आफ्नो कुरा।
हजुर, कार्यक्रमको अन्त्यमा चाहिँ हामी यो सुपारी खेती गर्ने लाई चाहिँ पोइन्ट टु पोइन्ट होइन, हामी फर्स्टमा के गर्ने सेकेन्डमा के गर्ने भन्दै हामी यो कम्प्लिट गरेर चाहिँ हामी बिदा हुन्छौँ। सर एकचोटि भनिदिनुहोस् न यो चाहिँ।
यसलाई चाहिँ बुदागत रूपमा भन्दाखेरि चाहिँ
हजुर,
सुपारीको बिरुवा चाहिँ दाना चाहिँ
हजुर, सर्टकटमा भनिदिनुहोस्।
सो तपाईँले आफै ल्याउनु भयो, के अरे आफै ल्याएर रोप्नु भयो भने चाहिँ त्यही नै राम्रो, सुपारी रोप्ने, ठाडो पारेर रोप्ने, अनि त्यसको 100 दिनमा दानाहरू उम्रिसकेको हुन्छ, नउम्रिएको दाना छोडिदिने, अनि त्यसलाई चाहिँ अर्को नर्सरीमा सार्ने, अर्को ठाउँमा सार्ने।
हजुर, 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 हजुर,
सार्दाखेरि चाहिँ तपाईँले न्यूनतम पनि 8 इन्चदेखि 10 इन्चको डिस्टेन्समा चाहिँ राख्नु पऱ्यो।
हजुर, हजुर,
दोस्रो पोइन्ट भयो। तेस्रो पोइन्ट भनेको चाहिँ सुपारी 15 महिनाभन्दा बेसी त्यो सुपारीको बिरुवा तपाईँले सार्नु पऱ्यो।
हजुर, हजुर,
15 महिनादेखि 25 महिना होइन, 26-27 महिनाको एकदमै उपयुक्त बिरुवा हो।
हजुर, हजुर,
त्यो बिरुवा रोप्ने भनेको चाहिँ खाल्डाहरूको बारेमा अघि भनौँ, खाल्डा तयार गर्ने त्यो पोइन्ट भयो।
हजुर,
अनि त्यस पछाडि बिरुवा रोपे पछाडि तपाईँले 6-6 महिनामा यसलाई चाहिँ मल खादको व्यवस्था गर्नुपर्छ, होइन?
हजुर, हजुर,
सिँचाइ चाहिँ अब हाम्रो तराईको हिसाबमा चाहिँ मङ्सिरदेखि वैशाखसम्म, वैशाख जेठसम्म तपाईँले चाहिँ मङ्सिरदेखि अब पुस माघसम्ममा 15-20 दिनको ग्यापमा, 25 दिनदेखि 10 दिनको ग्यापमा त्यसरी दिँदाखेरि हुन्छ।
हजुर, हजुर, हजुर,
अनि सुपारी अब रोपण गरेर 6-6 महिनामा दिए पछाडि तपाईँले 5-6 वर्षसम्म त्यसरी केयर गर्नु पऱ्यो।
हजुर,
त्यस्तैको अर्को पोइन्ट भनेको चाहिँ अब सुपारीहरू फुल खेल्न थाल्छ होइन, अनि अब 5-6 वर्षदेखि साधारण उत्पादन सुरु हुन्छ, धेरै हुँदैन।
हजुर, हजुर,
पूर्ण रूपमा चाहिँ 9-10 वर्षदेखि परिपक्व रूपमा सुपारीले उत्पादन दिन थाल्छ।
हजुर,
र त्यसो गर्दाखेरि चाहिँ तपाईँले यसलाई चाहिँ सुपारी बढे पछाडि पनि मल खादको व्यवस्था गरिरहनुपर्छ।
हजुर,
अनि यसलाई युभीबाट बचाउनुहोस् भनेको सूर्यको परावैजनिक किरणहरू बचाउनुहोस्।
हजुर,
त्यो बचाउनको लागि छेउ पूर्व र दक्षिण साइडमा रुखहरू रोप्नुहोस्।
हजुर,
व्यावसायिक हुनको लागि सम्भावना सुपारीमा एकदमै धेरै छ।
हजुर।
तपाईँ कुन लेभलको व्यवसाय हुनु भनेको तपाईँमा डिपेन्ड हुन्छ, तपाईँको सोचमा, तपाईँको आफ्नो रिसर्चमा, मार्केटिङ पोलिसीहरूमा भर पर्छ।
अवश्य। हजुर। ओके।
त्यस्तै हो सर।
यति नै हो सर।
हजुर।
ल sir, thank you very much, तपाईँलाई धेरै धेरै धन्यवाद, किनभने यति यो तक्तिघर भनौँ है, यहाँ चाहिँ म के पनि अफर गर्छु भने उहाँहरूलाई यो जति पनि हेर्नुहुने महानुभावहरूलाई चाहिँ उहाँको बगैँचामा भनौँ न नर्सरीमा चाहिँ यति भेराइटी यो बिरुवाहरू पाउँछ कि जुन बिरुवा कुन खालको बिरुवा लाने भनेर चाहिँ उहाँलाई के अरे यहाँ चाहिँ आउनु सक्नुहुनेछ।
तक्तिघर।
उहाँहरूलाई यो बिरुवा जस म केही गरेर चाहिँ बिरुवाको फार्म गरेर चाहिँ फार्मिङ गरेर चाहिँ गर्छु भन्ने हुन्छ नि उहाँ कुनै पनि व्यक्तिहरू, उहाँहरूलाई चाहिँ मेरोमा के के छ भनेर चाहिँ अलिकति भनिदिनुहोस् न यो अनि अन्त्यमा।
ए, टु the पोइन्टमा के के छ हाम्रो कृषि उपजहरू भन्दाखेरि हाम्रो 3 महिनादेखि चाहिँ short term, mid term, long term गरेर चाहिँ हामीले कृषि उपजहरू गरिरहेछौँ।
हजुर। हजुर।
त्यसमा चाहिँ हामीहरूको अब 3 महिने 6 महिनाहरूमा जस्तो सयपत्री भयो, होइन, खरबुजा भयो, अनि त्यस पछाडि सयपत्रीको बिरुवा पनि निस्किन्छ हाम्रो, सयपत्री फुल पनि 12 महिना नै हाम्रो सयपत्रीको मालाहरू निस्किन्छ।
हजुर। हजुर। हजुर।
अनि अब त्यस पछाडि भनेको यो डेकोरेसन फ्लावर भयो।
हजुर।
यो भनेको चाहिँ 1 वर्षभन्दा माथिकोमा पर्छ, त्यसको उत्पादन लिनको लागि चाहिँ 1 वर्ष पर्छ। जस्तो अब यो डेसिना पत्ता भयो, अनि अमला पत्ता भयो, होइन, योहरू चाहिँ अब 1 वर्षदेखि चाहिँ तपाईँले मिहिनेत गर्नुभयो भने 1 वर्षदेखि यिनीहरू निस्किन्छ।
हजुर। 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 हजुर।
अनि अर्को जस्तो अब हाम्रोमा चाहिँ अब जरबेराहरू पनि, जरबेरा फुल भन्छ, त्यो चाहिँ अहिले तत्कालमा चाहिँ हाम्रो 3टा कलरको जरबेराहरू चाहिँ यो असोज महिनादेखि चाहिँ हामीहरू यसको बिरुवाहरू निकाल्छौँ।
हजुर। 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 हजुर।
त्यस्तो छ भने अब जडीबुटीको पार्टमा चाहिँ अघि पनि मैले भने हामीहरूको 5-7 खालको जडीबुटी चाहिँ अहिले छ।
हजुर। हजुर हजुर।
त्यसमा हामीले मुख्य प्राथमिकतामा राखेको चाहिँ चानमरुवा भन्छ, 2 खालको चानमरुवा छ।
हजुर। हजुर।
त्यो अब व्यावसायिक रूपमा जाने फेजमा छ त्यो अहिले।
हजुर।
अनि जस्तो अब हाम्रो दालचिनी, तेजपत्ता भयो, राजवृक्ष भयो, अर्जुन वृक्ष भयो, रिठो भयो, अमला, हर्रो, बरो, यो सबै हाम्रो यो अब हामीहरूको अहिले रोपणको फेजबाट 2 वर्ष 3 वर्षको बिरुवाहरू छ हामीसँग।
हजुर। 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 हजुर।
यो भनेको चाहिँ अब यसले चाहिँ अब हामीले यो अहिलेको फ्रन्ट लाइनबाट हामीले उपज लिँदै गर्नु पऱ्यो, यिनीहरू पनि बढ्दै जान्छ र यिनीहरूले बिस्तारै उत्पादन दिन सुरु गर्छ।
हजुर।
अलिकति कस्तो भने एग्रो गर्ने मान्छेमा धैर्यता चाहिँ हुनु पऱ्यो, हतार गरेर हुन्न, र खुसी पनि त्यसले आफूलाई जुन आनन्द दिन्छ नि, पैसा त अवश्य चाहिन्छ, तर त्यो आनन्द चाहिँ फेरि अब पैसा बेगरको आनन्द पाइन्छ नि त।
हजुर। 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 हजुर।
त्यो चाहिँ अब किसान, त्यो बुझ्ने मान्छे किसान हुनु, नभए तुरुन्तै पैसा चाहिन्छ भने किसान नहुनु, मेरो कुरा त्यो।
ओके। ठिक छ सर, यो हाम्रो भ्युवर्सहरूलाई पक्कै पनि तपाईँको यो भिडियो हेरेर चाहिँ तपाईँको यो नम्बर पक्कै पनि माग्नुहुन्छ होला, तपाईँ स्क्रिनमा नम्बर पनि भनिदिनुहोस् न सर।
हाम्रो तक्तिघर एग्रोको नम्बर चाहिँ 9841 649950 हो।
हजुर। हजुर।
त्यसमा तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ, भाइबर गर्न सक्नुहुन्छ, होइन, डाइरेक्टली कल गर्दा पनि भयो।
हजुर। हजुर।
तक्तिघर कृषि फार्म भन्ने चाहिँ फेसबुकमा नाम पनि छ, त्यहाँबाट पनि हामी सम्पर्क गर्न सक्छौँ।
हजुर। हजुर।
ठिक छ।
Okay sir, thank you very much sir.
हस्, thank
Thank you.